वन्दे पुरुषोत्तम। म योग प्रसाद उपाध्याय चापागाई। आज म हिन्दी भाषा टीका रामचरित मानसको अरण्यकाण्डमा हाम्रो महर्षि अत्रि र माता अनुसुईयालाई वनवासको अवस्थामा रहनुभएका भगवान श्री रामचन्द्र, सीताजी र लक्ष्मण चित्रकूट वनबाट महर्षि अत्रि र अनुसुईयाको आश्रममा जानुभएको थियो। यही सन्दर्भ राखेर तुलसीदासजीले रामचरित मानसको अरण्यकाण्डमा यसको वर्णन श्लोकबद्ध दोहामा वर्णन गर्नुभएको छ र त्यसलाई म यहाँ पाठ गरेर सुनाउन गइरहेछु। रघुपति चित्रकूट बसी नाना, चरित किए श्रुति सुधा समाना। बहुरी राम असमन अनुमाना, होई भीर सबै मोहि जाना। हिंदी भाषामा छ यो। चित्रकूट में बसकर श्री रघुनाथ जी ने बहुत से चरित्र किए जो कानों को अमृत के समान प्रिय हैं। फिर कुछ समय पश्चात श्री राम जी ने मन में ऐसा अनुमान किया कि मुझे सब लोग जान गए हैं, इससे यहाँ बड़ी भीड़ हो जाएगी। यसरी पहिला बसिरहेको चित्रकूट वनमा चाहिँ भगवान श्री रामचन्द्रलाई धेरैले भेट्न आउने र आफू व्यस्त रहनुपर्ने भन्ने सोचेर भगवान राम एकान्तवास र गुरु दीक्षाका लागि, गुरु उपदेशका लागि अत्रि आश्रम, अत्रि अनुसुईया आश्रम जानुभएको यो दोहा मार्फत हामीले पायौँ। सकल मुनिनासन विदा कराई, सीता सहित चले दौ भाई। अत्रि के आश्रम जब प्रभु गयौ, सुनत महामुनि हर्षित भयौ। सब मुनियों से विदा लेकर सीता जी सहित दोनों भाई चले। जब प्रभु अत्रि जी के आश्रम में गए तो उनका आगमन सुनते ही महामुनि हर्षित हो गए। यसरी जानुभएका राम, लक्ष्मण र सीताजीलाई आफ्नो आश्रममा देख्न साथ नै महर्षि अत्रि अत्यन्त हर्षित भएर अगाडि आउनुभयो। पुलकित गात अत्रि उठी धाए, देखी राम आतुर चली आए। करत दण्डवत मुनि उर लाए, प्रेम बारी दौ जन अनवाए। शरीर पुलकित हो गया। अत्रि जी उठकर दौड़े। उन्हें दौड़े आते देखकर श्री राम जी और भी शीघ्रता से चले आए। दंडवत करते हुए श्री राम जी को मुनि ने हृदय से लगा लिया और प्रेमाश्रुओं के जल से दोनों जनों को, दोनों भाइयों को नहला दिया। यसरी जब दुवै दाजुभाइ र सीताजी आश्रममा पुग्नुभयो तब अत्रिजी अत्यन्त हर्षित मुद्रामा उठेर आउनुभयो र त्यसै गरी भगवान राम पनि महर्षि अत्रिलाई दण्डवत गर्न आतुर व्याकुल भएर चाहिँ उहाँ पनि द्रुत गतिमा अघि बढेर जानुभयो र दुवै भाइलाई महर्षि अत्रिले अत्यन्त हर्षित मुद्रामा दण्डवतको अवस्थाबाट उठाउनुभयो र उहाँ पनि यो खुसीको मुद्रामा प्रेमाश्रुले आँसुले भरिएर दुवै भाइलाई नुहाए जत्तिकै भगवान श्री राम र लक्ष्मण दुवै भाइ नुहाए जत्तिकै हुनुभयो। र यसरी आश्रममा भगवान श्री राम, लक्ष्मण र सीताजी चित्रकूटबाट अत्रि अनुसुयाको आश्रममा महर्षि र महर्षि पत्नी जगतमाता अनुसुयाको साक्षात गर्नुभएको थियो। देखी राम छवि नयन जुडाने, सादर निज आश्रम तब आने, करी पूजा कही वचन सुहाए, दिए मूल फल प्रभु मन भाए। श्री राम जी की छवि देखकर मुनि के नेत्र शीतल हो गए। तब वे उनको आदरपूर्वक अपने आश्रम में ले आए। पूजन करके सुंदर वचन कहकर मुनि ने मूल और फल दिए जो प्रभु के मन को बहुत रुचे। यसरी दुवै पक्ष अत्यन्त आह्लादित हुनुभयो, अत्यन्त खुसी हुनुभयो। जसरी एक पितृ र पुत्रको मिलन हुन्छ, जसरी गुरु र शिष्यको मिलन हुन्छ, त्यसै गरी भगवान राम, लक्ष्मण, सीताजी र अत्रि र अनुसुया बीचमा त्यस्तै प्रेम, सद्भाव को मिलन भयो। र त्यसपछि महर्षि अत्रिले सबैलाई आश्रममा फलाहार गराउनुभयो, जुन चाहिँ उहाँहरूलाई बहुतै रुचिकर थियो। प्रभु आसन आसीन भरी लोचन शोभा निरखी मुनिवर परम प्रवीण जोरी पानी अस्तुति करत। प्रभु आसन पर विराजमान है, नेत्र भरकर उनकी शोभा देखकर परम प्रवीण मुनिश्रेष्ठ हाथ जोड़कर स्तुति करने लगे। यसरी भगवान रामलाई जब महर्षि अत्रिले आफ्नो आश्रममा स्वागत गर्नुभयो, फलाहार गराउनुभयो अनि आसनमा विराजमान गराउनुभयो, तब भगवान राम ध्यानमग्न हुनुभयो आसनमा। त्यस बेला त्यो यस्तो एउटा परिस्थिति, यस्तो एउटा परिवेश, शुभ मुहूर्त त्यहाँ सृजना भयो कि स्वतः मुनि राज अत्रि प्रभुजीको वन्दना स्तुति गाउन लाग्नुभयो। यो स्तुति महर्षिले भगवान रामलाई उद्देश्य गरेर गाएको स्तुति हो। यो हामीले पनि जानिराखे काममा अवश्य आउँछ। नमामि भक्त वत्सलं कृपालुशील कोमलं भजामि ते पदाम्बुजम् अकामिनां स्वधामदम्। निकाम श्याम सुन्दरं भवाम्बुनाथ मन्दरं प्रफुल्लकञ्जलोचनं मदादिदोषमोचनं प्रलम्ब बाहु विक्रमं प्रभो प्रमेय वैभवं निसङ्गचापसायकं धरं त्रिलोकनायकं दिनेश वंशमण्डनं महेशचापखण्डनं मुनीन्द्रसन्तरञ्जनं मुरारिवृन्दभजनं मनोजवैरिवन्दितम् अजादिदेवसेवितं विशुद्धबोधविग्रहं समस्तदूषणापहं नमामि इन्दिरपतिं सुखाकरं सतां गतिं भजे सशक्तिसानुजं शचीपतिप्रियानुजम्। तदङ्घ्रिमूले ये नरा भजति हीनमत्सरा पतन्ति नो भवार्णवे वितर्कवीचिसङ्कुले। विविक्तवासिनः सदा भजन्ति मुक्तये मुदा निरस्य इन्द्रियादिकं प्रयान्ति ते गतिं स्वकं। तमेकमद्भुतं प्रभु निरीहमीश्वरं विभुं जगद्गुरु च शाश्वतं तुरीयमेव केवलं भजामि भाववल्लभं कुयोगिनां सुदुर्लभं। स्वभक्तकल्पपादपं समं सुसेव्यमन्वहम् अनूपरूपभूपति नतोऽहमुर्विजापतिं। प्रसीद मे नमामि ते पदाब्जभक्ति देहि मे। पठति ये स्वयम् इदं नरादरेण ते पदं वज्रन्ति नात्र संशय त्वदीय भक्ति संयुता। यसरी अत्रिले भगवान रामको स्तुति गर्नुभयो। र यसपछि माता अनुसुयाले त्यसैगरी सती सीताजीलाई उपदेश दिनुभएछ र माताजीले सीताजीलाई उपदेश दिएको भाग हामी दोस्रो अङ्कमा गर्नेछौँ, सुन्नेछौँ। यसमा म यो स्तुतिको केही भाषा।